हेलो नमस्ते, हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म अन्जय भाइ चाहिँ हामी माथि ट्रेक ओपनको लागि त्यहाँ सर्च गर्नको लागि चाहिँ जाँदैछौँ, सहजीकरणको लागि। यहाँबाट चाहिँ अपरेटरहरू गइसकेको छ तल गाउँबाट, अनि हामी त्यहाँ पारी भेट्नेछौँ उहाँहरूलाई। मान्छे पनि हेर्नु हो गजबले कि जाउँ त डाँडा भान्जा पनि फेरि नत्र भएदेखि नि।
हजुर, हामी चाहिँ लाग्यो साथीहरू। हजुर, जाउँ न। हजुर। छैन नि, कहाँ सुरु नै भएको भर्खरै हो।
के गर्नु?
दिदी पनि आउँदै हुनुहुन्छ।
फर्केर आउनुभएको कहाँ? फर्केर आउनुभएको सकेर?
फर्केर भन्दा फेरि जाने।
ए, बिस्तारो आउनुहोस् है।
भान्जा तपाईँ चाहिँ उता जानुहुन्छ होला यहाँबाट है, छुटिराखौँ है त भान्जाजी।
हजुर मामा। ए हुन्छ मामा।
ल ल बिस्तारै जानुहोस् है।
बिस्तारो आउनु भने
हुन्छ मामा।
लु भान्जाजी भएतिर भेटौँला नि है।
हुन्छ मामा।
ल भान्जा,
हुन्छ, राम्रोसँग जानु ल।
ल ल भान्जा, हामी पर ट्र्याक्टरवाला नै पर्खिँदै रहेछ कि, त्यही भएर जाँदै गरेको। ल है भान्जा,
ट्र्याक्टर गइसकेको।
छ गम्बुट लगाएर आऊ ल, पर जङ्गलमेन दाजुकोमा गम्बुट चाहिँ छ। म यसो निस्किँदै गर्छु ल, माथि पर्खिन्छु नि। छ नि
लिएर आउन त अनि
अब।
घाँसहरू लिएर आउँ भने के यहाँ अनि भूमिसम्म जाने भनेपछि त्यहाँ अब काठमा समस्या पर्छ भनेर डोजा सँगसँगै गर्दै खोदाल लगाउँ भनेको तपाईँलाई ढिलो पर्नु भयो क्या।
ए ल ल जाने। अँ म त्यहाँ अलिकति त्यस्तै हो। अनि गम्बुट लाउनु गएको छ,
आइपुग्छ माथि बरु त्यो सिममा त्यो तार तार पनि जान्छ बरु हिँड्दै गरौँ बरु।
होइन, एकछिन पर्खिनु।
एकछिन न त्यो भाइ आइपुगिहाल्छ, त्यही छिटो छ।
अनि
लु आयो हाम्रो अन्जय भाइ पनि पसौँ।
गम्बुटै फेरि छैन, झगडा गरेर कहाँ फेरि
गम्बुट छैन छ, लु पस न, त्यहाँ जङ्गलमेन दाजुकोमा थियो गम्बुट त।
छैन सर,
बस्ने ठाउँ त नाजुक छ कान्छ।
पछाडि बस ठिक होला हौ।
पछाडि बस्नु ठिक हो ल,
यहाँ त ऊ छ, सबै उयो
अँ ल पछाडि बसौँ ल।
ल
पछाडि
म चाहिँ यहाँ यसो
दाइ नि यता आउनु नि, उभिनु नि, उभिनु नि,
उभिनु मिल्छ,
ल म उभिन्छु न त,
एकजना त मिल्छ होला हौ यहाँ।
माथिल्लोपट्टि मिल्छ,
यत्रो फेलेर यहाँ बस्नु मिल्छ हौ।
डह्रो सम्हाल कान्छ।
माथिल्लोपट्टि उभिनु मिल्छ कि मिल्दैन?
ल भइहाल्छ नि भाइ।
नयाँ वर्ष के अरे, नयाँ चैती के अरे, साकेला
साकेला हजुर नयाँ बाटो हो,
नयाँ वर्ष नयाँ बाटो है। हामी गइँदैछ,
गइँदैछ रमाइलो मात्रै।
खै आइना छ हौ।
हजुर
यो त खतरा हुन्छ ड्राइभरै। हेर्नु त्यहाँ हेर्नु न, कहाँ पेल्नु लगाएको त है।
खतरा छ
2000 कति अरे 83 सालको है।
हौ।
राम्रो पारेर निकाल्नु नि, यहाँबाट हाम्रो नाली जान्छ होइन।
प्रकृति त नाली त हामी माथि चढ्नु भाइ।
ठिक भएको नि
यो त बनाउँछ नि साथीहरूले। हैट खतरा छ हौ आम्मा, बाटो त यस्तो भएछ हालतै बाटोहरूको।
खतरै हो नि है, ट्र्याक्टरवाला खतरै हो नि। आम्मामा है, यस्तो राम्रो बाटो छ यस्तो भएको है।
बाटो
गाँठ्यो आम्मा,
ड्राइभर खतरा हो।
ट्र्याक्टरलाई ठेल्दा ठेल्दा गाँठ्यो हो।
कहाँ
एक
अगाडि त बाटो खतम छ।
के गरे हौ तिमी चाहिँ?
ढलेछ हौ, बङ्गै ढलेछ नि।
यसको नि काठ त एक नम्बर हुन्छ नि है।
यो त राम्रो हो नि काठ त, ढलिगएछ, जोगाइराखेको
काठमा त हाम्रो त गाउँतिर पहिले हड्डी बनाउँथ्यो क्या यस्तो दिएको।
यसकै हो।
यहाँनिर पन्ध्र त माथि खारो खारो बनाएर माथि यसो गर्नु पर्यो क्या। लु
टाइम चाहिँ लाग्छ नि फेरि।
टाइम त भोटेको भए 5 दिनसम्म लाग्दा मान्छे कटाइहाल्छ नि। यो यहाँ त्यो केही नभइरहेको छ।
सक्छ।
है त अहिले त्यहाँ मिसिनले ढुङ्गा हटाएपछि है त।
ढुङ्गा त रुख रुख मात्रै। त्यस्तो त अनि कहाँ हामी आउनुपर्छ अनि?
अनि अलिअलि त भन्नु पऱ्यो नि त, त्यत्तिकै कहाँ चढ्छ त नि।
त्यसो भए त कहाँ हामी आउँछौँ त अनि? त्यसो आफै लान त हामी पनि नआउने।
निस्क्यो भने
निस्कने 5000, निस्किन भने 10,000 उल्टो मलाई राख्ने
टाइम त 2 घन्टाको
होला।
भोट त
निस्किन्छ होला 2 घन्टा लाग्दैन लु, 2 घन्टा लु
भित्ता भित्ता लगिहाल्छ नि ड्राइभर थाहा हुन्छ। तल
टाइम पनि
निस्किन्छ होला। टाइम पनि 2 घन्टा लु। चिनजानको मान्छे होइन नि फेरि, सन्जीवको घरमा के एउटै घरको हो।
दाजु भाइ चाहिँ किन उ गर्नु त?
हजुर अँ
तल चाहिँ निकालेको होइन, सकिहाल्छ। भित्ता भित्ता कपिहाल्छ नि।
कप्छ निस्किहाल्छ नि।
कसले भेट्छ अनि फेरि 10,000 पुरा मलाई खराइन्छ यार। 10,000
एक चाहिँ आउने थिएछ हौ लास्टमा।
एक 10,000मा कन्फर्म हो।
अँ एकमा त कन्फर्म भएको थियो।
यस्तो भुवाको कि तल्लो पट्टि हो क्या, यहाँ निस्किनु पऱ्यो क्या।
ट्र्याक्टर फसेर है।
त्यो दाइ चाहिँ म हो कि खलासी उसको गरेको क्या मैले
को साइलाको भाइ हो तपाईँ? माइला?
होइन, ऊ के दाजुभाइको छोराछोरी क्या, मेरो दाजुभाइको छोराछोरी क्या,
ए दाइ हो। ए
दाजुभाइको, माइलाको, ऊ साई जेठाको
दाजुभाइको। त्यो सञ्जीव भन्दैन,
निस्किहाल्छ। यस्तो राम्रो माटो छ है बलुवा नि
सञ्जीव होइन, घरको त बसन्ती हो।
होइन? यो पनि बसन्ती नै हो क्या।
निस्केको थियो।
जान्छ
डोजर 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 आमामा डोजर बाटो चढ्नु सकेन त्यत्रो, अनि अब स्टार्ट गर्ने फेरि बाटो पनि उयो छ।
आइटिआई रहेछ है, कहाँ छ एक नयाँ बाटो है। के भइरहेछ यो? ठेलौँ न गाग्नु घाँस आउँदैन जस्तो छ त हौ। के हो भूमि सर?
आज घाँस हल्का ल्याउँ भनेको यार फर्स्ट त
छ नि
रातभर त यहाँ 4:30 भइसक्यो त।
3 बजेछ।
ओ माथि बस है बुढा, माथि बस्नु है, म आएको। आउनु दाइ, माथिल्लोपट्टिबाट आउनु,
मोबाइल तपाईँको
टिकटकमा हाल्नुपर्छ।
माथिल्लोपट्टि बस्नु,
हजुर अँ माथिल्लोपट्टिबाट आउनु। ओ त्यहाँ हुँदैन, लडिन्छ।
त्यहाँ लडिन्छौ, यता माथि चढ न,
यता आउनु,
जाटाबाट के गर्छ छिटो गरेर भन, ढिलो न ढिलो।
आउनु नि यताबाट छिटो।
खोइ बाबा,
पर पस्यो बाङ्गा,
बाङ आइसक्नु भयो ए मिसिनमा आउनु नत्र।
ओ बाबा, खोइ बाबा,
उहाँ पसिसक्यो पर, यहाँ बस न तिमी।
खोइ मिसिनमा तपाईँ त्यहाँ बस्नु, म त्यहाँ बस्छु।
अँ पछाडि बस्ने।
त्यहाँ बसेर
ए जाउँ है त अब चाहिँ। यो म हटाउँछु है। यहाँ हाम्रो ढाट त ढाट ढाट त पुरै खतरा छ त, ढाट त। ढाट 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 छिराइयो नि त ढाट त। ढाटमा मनुष्यले खतरा नि एकै हात ल्याएको छ।
भरे हामीले यही घाँस काट्ने है गुरुजी।
कुन खोइ
उयो यो अनि यो काट्ने चाट्ट भारी पुग्ने पुगिहाल्यो।
कहाँ देख्नु हुँदैछ घाँसको रुख चाहिँ?
अनि यो र यो नि
खाँदैन त्यो, कहाँ चढ्नु सक्छ त्यस्तो रुखमा?
यो भन्दा घाँस त ल्याएको पाउँदैन त। अनि
दामा घाँस ल्याउनु पर्छ नि।
यो काट्ने अनि
ढलेछ है रुख डम्मै ढलेर बाटो छेकेछ रुखले। आमामा
होइन
यस्तो छ बाटो। अब रुद्ध नयाँ बाटो, कुनै ठाउँ ढुङ्गा के अरे रुख ढलेर, कुनै ठाउँ भुच्या भएर।
कहाँ ठोक्नु पर्ने? हात नलाउनु है त्यो त। यहाँ त केमा
उठाउनु न।
सबै खुल्ला छ त अनि सबै अनि
त्यस्तो हो कि तिनीहरू त लकै लाग्दैन त, हेर्दा लकै लाग्दैन त।
उठाएर ठोक्नु न उठाएर।
अहिले चाहिँ हामी यहाँ डडेलीमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ डडेली भन्छ। यहाँसम्मको चाहिँ बाटोको दूरी जम्मा 3.5 किलोमिटर, अनि कटिङ ट्रेक ओपन भइसकेको ठाउँसम्म चाहिँ जम्मा 5 किलोमिटर। अब 1.5 किलोमिटर चाहिँ बाँकी छ खन्नका लागि। गोकुलेसम्म चाहिँ पुगेको छ बाटो। अब त्यहाँबाट चाहिँ फेरि कटिङको काम हुन्छ।
बाटो चाहिँ दामी रहेछ हौ।
हजुर सुतेको सुतेको ओ
साह्रो गजब रहेछ यस्तोमा बसेर चाहिँ लास्टै। अब ए साह्रो गजब हो। टर्निङ यहाँ कसिकाको चक्का जाउँ न उता। एकै टकमा भाँचिगयो नि।
जानु।
अहिले चाहिँ हामी हात्तीमारेमा आइपुग्यौँ दर्शकवृन्दहरू। यो चाहिँ हात्तीमारे। यहाँ फसेछ ट्र्याक्टर। हजुर ल आमा बाटो त यता आउन म।
कहाँ बाटो है?
नयाँ बाटो धेरै राम्रो छ नि,
कहाँ भन्छौ? यहाँ ठिकै छ भूमि सर, कसरी काट्दै गरौँ न भूमि सर, म माथि पुरा आउँछु।
घाँस चाहिँ नि यो। ल
कहाँ हामी आइपुग्यो?
ए ब्याङ्क मेसिनले दिनुपर्छ कि।
हामी कहाँ आइपुग्यो खासमा चाहिँ यो?
खासमा चाहिँ हामी गोकुले मुनि हो। यो चाहिँ चट्याङले हानेको है रुख, हेर्नुहोस् है, माथिबाट तछारेको छ। आमा चट्याङ चाहिँ छाला छाला तछार्दै आएछ है। यस्तो खतरा गरी हानेछ हौ माथिबाट यो रुखले। ओहो मैले गरेको
बाहुबली आयो बाहुबली
अहिले चाहिँ हामी गोकुलेमा आइपुग्यौँ।
बाहुबली
गोकुलेमा आइपुग्यौँ दर्शकबिनहरू। अहिले चाहिँ हामी गोकुले डाँडामा गोकुलेमा आइपुग्यौँ है। अब चाहिँ गोकुले गोकुले डाँडा
तातो भइरहेको तातो हुने रहेछ झरेको।
तातो तातो भयो, राम्रो भयो।
तातो भयो।
होला कता भतिज, कता लाग्नुभयो भतिज? यतै हुनुहुन्छ? ए ल, चित्रेमा हो गोठ छैन? चित्रेमा छैन गोठ? अहिले तपाईँ हुनुहुन्छ?
हजुर
ए हाम्रो भतिज त यता हुनुहुँदैछ गोठतिर।
हजुर।
ल हामी पनि आइपुग्यौँ आज। कहाँ छ को? ए
ओइ
ओ कान्छा होइन ल, यतै हो अहिले? ए जम चाहिँ निकै राम्रो छ होइन? यतै हुनुहुन्छ अहिले?
हजुर यतै हो।
ए आइपुग्यो त, विकास गर्दै विकास।
हजुर अब
तपाईँहरूको गोठ रहेछ, बाटो ल्याइदिएको नि, अब ए विकास भयो है।
हजुर विकास छ विकास।
अब बाइकमा घर र घर जाने, बाइकबाट घर र गोठ आउने होइन। अब आइपुग्यो है गोकुलेमा। आम्मो कता छ साह्रो आइपुग्यो बस्ने।
कहाँ बस्ने त्यहीँ भने खै माथि भनेर भैँसी गोठ लगाएर कहाँ बस्छन् भनेको चाहिँ भैँसीको दुध खानु पर्ने हामी चाहिँ।
माथि अटे पो सुत्छ अनि
दुईजना उकोमा जेके दाइकोमा, दुईजना मनसिंह बत्तिसकोमा,
एकजनाको मात्रै हो।
एकजनाको मात्रै हो नि।
ए जेकेकोमा एकजना चाहिँ अट्छ,
दुईजना अट्दैन।
दुईजना अट्दैन।
ए
यहाँ बस्दा ठिक हुन्छ क्या उनीहरूलाई।
यहीँ बस्नु क्या तपाईँहरू?
यो गोटो पर कुन उनी छ त्यहाँ बस्दा हुन्छ क्या, कहाँ माथि माथि हो।
गुरुलाई बोलाउनु नि।
माथि यहाँ बस्ने भने फाइदा हुन्छ क्या, नजिक पनि हो।
के गर्ने त सर?
तपाईँहरूलाई बस्नु माथि यहाँ नजिक हुन्छ क्या।
उँभै जाने बाटो खन्दै भनेको अब।
त्यही पाइप तानिदिएको त पल्लोबाट जोडिल्याउने हो, खाने हो।
यहाँ ठिक हो र? नत्र यहाँदेखि तौलबारीसम्म
यहाँ तल छ नि त्यो
यसो सहयोग गरिदिउँ न त भनेर नि साथीहरूलाई।
धेरै माथि भन्छ तरुबारी।
यहाँ हेरौँ कस्तो छ तपाईँहरूलाई।
यस्तो नयाँ गोठ बनाएको उनले यो भेडा गोठको कसो चुइन्छ कसो चुइन्छ, नयाँ पाल्टो भित्रबाट
दामी दामी
यसलाई चुरेल त घरले सुन्दै पानी खान मिल्दैन।
भर्खरै भर्खरै मुनिबाट छ अनि माथि नयाँ टनल लगाएको छ भने हो यताबाट पस्ने हो
बस्न सुत्न त यो पानी चाहिँ चुइँदैन,
पानी त कहाँ हिउँले मात्रै पुरी मार्छ भन्ने मात्रै हो।
मान्छे, यहाँबाट पस्ने हो कि।
हिउँ त झर्दैन अहिले त
हिउँ चाहिँ झर्दैन अब त
अनि यहाँ चुइन्छ त अनि यो
होइन।
तर के हुन्न यहाँ
गोठ
साथीहरूको
त।
यस्तो राम्रो छानिरहेको छ, यी पाइप त्यहाँ आएको छ पानी ती त्यो पल्लोपट्टिबाट ल्याउने
भनाइअनुसार त यहीँ ठिक छ भन्छ होइन। अब उहाँहरू चाहिँ साथीहरू अब फेरि
के अटिँदैन नि त। त्यो पाँडा बाछाको त्यो सुत्ने
उहाँहरूले एडजस्ट
त्यत्रो बोट छ त त्यहाँ माथितिर त टन्ने।
दुइटा माथि धेरै राम्रो छ नि फेरि सुत्ने ठाउँ, खाट पनि छ, सबै छ नि त्यहाँ धेरै माथि।
त लु
तर उहाँको त हो नि त, के छ नि त होइन।
दुईजना भने त अटिको नि त्यहाँ पल्लो कोठा र वल्लो कोठा।
जाउँ ल ल, यसो गन्थन गर्दा पुगिहाल्छ।
कहाँ
लु जाउँ,
ल
जाउँ न माथि जाउँ।
जाउँ जाउँ, लु लु लु, होइन
एउटा नाम्रो आइछ होला उता गर्नु बोक्ला त
सामान निकालौँ न, लु लु निकालौँ न टाङ टुङ। लु प्रताप सर के के छ?
यहाँ झार्छ भाइले समाइदिनु त यहाँ झार त भाइलाई समाउनु देऊ त।
त्यो ग्यास त सकिनु लागेको कि फुल हो ग्यास चाहिँ?
आगो फुक्दा हुन्छ हौ।
फुल हो कि? ल झारौँ झारौँ, माथि सघाइ खोजेको उनीहरूले ल्याएन है। ल यहाँ म यता दिउँ न के के छ यहाँ छैन साथीहरूको सामान त तल बाटो बाटो लग्छ होला, अरू के के छ थुप्रैजना यो सघाइदिन्छु नि। यो के हो? ग्यास हो, चुल्हा, चुल्हा हो यो। यो एकजनाले बोकिहालिन्छ।
थुप्रै जानु छ सघाउँछ।
चुल्हा, यो चुल्हा रहेछ। यो ब्ल्याङ्केटहरू राखौँ,
उताबाट निकाल्नु।
उताबाट निकालौँ है। मनुष्य त्यताबाट तान्नु त,
कताबाट?
यता उताबाट।
ए
यता झारौँ त, खै पासिङ गरौँ न, पासिङ केही छैन।
यहाँ त छैन, यहाँ औषधि मात्रै हो।
ए
1500 4।
ए त्यो लगेर पखाल्नुपर्छ। झारौँ झारौँ गडाङ गुडुङ। ए सबै सकिहाल्छ। अरू के के छ भन्नु सर? भन्नु सर। ए यति रहेछ।
हजुर ठिक छ।
के छ त? कहाँ आइपुग्यौँ हामी अहिले?
गोकुले। यहाँदेखि
गोकुल होइन?
हेर त्यो भयो नि झार्न त उता भयो नि त्यो भयो नि।
बेलाउने आफू मलाई झारिदिनु मात्रै राख्छु न।
झारी मात्रै दिने, हामी त पाकपुक लगाउने, दुधले कसिरहने क्या।
अँ लाने, अँ पाकपुक खानु थियो।
कहाँ के कहाँ सक्छौ?
ल म बोलाउँथेँ लिनुलाई, सामान लिनु।
के फोन त लाग्दैन नि त।
फोनै लाग्दैछ नि।
कहाँ त फोन लाग्छ? त्यहाँ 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 पछि काम हाल्नु पुग्नु फेरि। माल आयो।
सबैजना लाइनमा बस्नु न,
छोडिदिनु, म झारिदिन्छु यहाँबाट।
हामी आउनु पर्दैन,
पर्छ नि।
त्यहाँ चाहिँ थाम्नु नि त
ए थाम्नु आउनु।
त्यहाँ पल्टाउने अरे हौ, पल्टाउने अरे हौ,
अँ ऊ छिटो जाँदैन।
गरम त्यसलाई अलिकति लग्यो।
ठडाउ अरे अलिकति। कस्तो ठडाउनु उतो हो?
तिर्को भएको माथि होला।
Open the door, त्यहाँ close the खिर्की।
Open the door open the door, close the खिर्की।
मनोज बुढो पनि आज
खिर्की त ओरेन्ज चिज।
मनोज गोल्ला माल देखाएर
मनोजको पाल छ है अब बाँकी।
के माल देखाउने?
कतिको नुहाउँदैछ त प्रताप बुढो त अस्तिको दिन गएको भोजपुर नुहाएर आयो जस्तो लाग्छ मलाई।
अन्त तातो पानीले नुहाएर आएको।
अस्ति खुब बोल्दैछ टिउ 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 भन्दै मकै बारीमा।
उनीहरूले सबै देखेको रहेछ।
एक हाली त यस्तो मिसिँदैन त त्यतिर मिसिन्छ यता हात नुहाएर आयो जस्तो लाग्छ मलाई। सबसम्म चाहिँ प्रताप बुढो
छोड्छु नि तपाईँलाई।
छोडौँ है, खुट्टामा झार्नु छ। ए पड्क्यो
त्यसको लागि नुहाउनु गएको जस्तो लाग्छ मलाई।
होइन, खुट्टा त बङ्नी।
ओ जीवन भाइ, मैले बुढो सुतिसक्यो यार, नुहाउनु नपाएर दुईजना गएको जीवन यता नुहाएर आयो जस्तो छ यार।
ढाला उठाएर झाल्छ कि
छोडेको छ।
ए पड्किन्छ
कसरी अरे नुहाउँदाखेरि डङ डङ्गी बोका जस्तो गनाउँछ यार।
है। तेल बोकेछ त
भयो, त्यसलाई पल्टाइहाल्छ। झार्देऊ।
Open the door.
यो म बोक्छु
2 जना 3 4 जना भयो।
हामीलाई आधी बुढो त लिएको होला नि।
भइगयो नि खाजाहरू त किन लाने हो?
मेसिन त अनि साइड लाउनु नि त नि, काम नगर्ने भए म चाहिँ कहाँबाट जान्छु
भन्नु
झिक न खाजा त्यहीँ हाल, चाउचाउ बिस्कुट राख्ने हो पख्न एकछिन।
अहिले?
चालो विषय काँचो खाने यहीँ
एकजनाले।
बरु माथि पैसा
यो चाहिँ म बोकिदिन्छु ल।
मेसिन चाहिँ अलिकति साइड लगाइदिनु त, ट्र्याक्टर जाँदैन यहाँबाट।
ल ल ल, चाउचाउ चाहिँ बोकिराख न, बिस्कुट झार चाउचाउ माथि नि।
चाउ बिस्कुट त मासु ठिक हुन्छ क्या, दुधसँग सप्रा सप्रा खाने दुध दुइटा भएपछि बिहार आएछ।
तपाईँहरू गोटो
दिनु चाहिँ पऱ्यो नि त, न त्यत्तिकै अनि।
म बोकिदिन्छु क्या। ओ यो बोक तिमी।
ओ सानो मलाई छोड्दै आउन, लुगा कसले बोक्ने अनि?
ल लुगा चाहिँ हाम्रो एउटा एकजना भाइले
म त भोलि जानु
लुगा मनोज र म
बत्ती चाहिँ
घाँस झार्ने।
बोकौँला त।
बोकिदिनु, त्यति हेल्प गरिदिनु।
जानु नि तपाईँ जानु
म घाँस झार्नु पऱ्यो नि त, म
हजुर
त्यहाँ छेउको झारिदिइराखेको रहेछ नि।
लुगा कसले बोक्छ त्यत्रो सानो?
फेरि भएर झारेन भने
मलाई एउटा धोक्रो छोडिदियो है,
झार्छौँ हौ।
तल्लो गोठ तल्लो बिरुवा के
लुगा दुईजनाले पालो पालो बोक्नु यहाँसम्म
यहाँ रहेछ
झरिहाल है, कताबाट जानु?
यहाँबाट होला, ए यहाँबाट तेर्सो गरेर होला सजिलो हुन्छ।
ल। ऊ भयो उकालो उता त्यहाँबाट जाउँ है जाउँ।
सिलिन्डर कसले बोक्छ?
तपाईँ एकछिन गर्नु न हौ, एकछिन गर्नु जाने यताबाट यता कताबाट?
म जाने हो।
पर त्यो डाँडाबाट निकाल्नु है, गाडी अलिक माथि टर्निङमा लाग्नु।
आला गाइसहरू लाग्यो लाग्यो गाइसहरू।
ए लाग्यो गाईचारू साथीहरू।
आहा
निकै गाह्रो रहेछ हौ। औ लिएर आउन बाल्टीहरू। आमा साथीहरू तकडा छ हौ। गाउँघरमा हामी बस्ने मान्छे साह्रै कडा भइन्छ नि त, यस्तो त केही पनि होइन है। बाटो यता हौ प्रताप सर, बाटो यता है हजुर यता है। एक्लै
सिसामा के छ बुढा अघि देखाएर क्या फेरि ढाडेर
एक्लै भनेर फेरि
सिसामा होला बाटो खाने भनेर त माथि पो रहेछ।
माथिल्लो डिल अलिकति माथिल्लो।
कहाँसम्म
ओइ लु लागौँ है साथीभाइहरू लु।
दियो प्रताप नुहाएर आए जस्तो लाग्छ है। जीवन भाइ चाहिँ कोन त प्रताप बुढो चाहिँ
तातो पानीले पुरै नुहाएर आएको नि।
मलडेडो त अहिले नै हो नि सिद्धान्त।
मल्दो रहेछ।
जाउँ जाउँ लु
यो ग्यासले पुग्छ र उनीहरूले
दाउराले फेरि।
2 दिनमा सिधा खान्छ यो त।
अर्कोले गर्दा कसले बोक्ने? तपाईँले त ऐ बनाउँदै कति 17-18 केजी होला
माथि चौरी छ, चौरी होला भनेको क्या।
अर्को छैन,
यो, धेर त छैन क्या।
त्यही 6-7 केजी।
ल हाल्नु पर्दैन अनि मुला।
ज्याके दाजु ओ छैन छ मनुष्य सर, कता गएछ नि?
ए हल्ला नगर्नु नि, भैँसी दुहुनु हुँदैछ, अब तातो तातो दुध खाएर जाने।
ए
प्रताप बुढो खाने भयो। ओ प्रताप बुढो भर्खर दुईवटा बिहा गरेको छ नि त ऊ, भर्खर भर्खरै। होला ट्र्याक्टर निकै ट्र्याक्टर फसिँदैन मेरो घर मुनि टर्निङ।
पन त्यही
चाहिँ काम गर्छौ त्यहाँ चाहिँ
टावर सावर बेसी
जे जस्तो समस्या पर्छ जे दाइले सबै सहज गरिदिनुहुन्छ।
पोखरामा नि म बस्ने ठाउँ यहाँ के ऊ होइन, अब गोठो जस्तै हुन्छ नि।
लु बोकौँ न है हाम्रो सामानहरू। लु हिँड्नु मनोज सर,
हामीलाई रात पर्छ अहिले।
जाउँ, रात पर्छ क्या।
पानी उतो छ नि त्यो
लु यो चाहिँ भाइ ठेल्दै ठेल्दै यहाँ।
मान्छेले चाहिँ परबाट।
ओ लु लु त्यसो नगरौँ न, हाम्रो के अरे जीवन भाइ यो उचालौँ न। जीवन भाइ चाहिँ शाहरुख खान गर्नु। यो उचाल्नु भाइ यताबाट।
म बोक्छु खै।
होइन म बोक्छु कि उचाल्नु खै
होइन कि त हो अब
ओ भूमि म गेस है त, भूमि 16 मसानमा है त।
ल्याऊ। ल जीवन भाइ चाहिँ त्यसो नगर्नु न, एकदम हाँसी खुसी हुनु न। यत्रो आउनु भएको छ, मन दुखाएको दुखाएकै बिचरा
बिचरा पानीलाई पेन्सन भयो क्या।
हाम्रो।
यी हो बस्ने ठाउँ जाँचो यहाँ
यहाँ परतिर यहाँ होइन, मलाई पनि थाहा।
रोड यहाँसम्म ल्याउनु भनेर ऊ आएको त बस्नु नआइकन यत्रो आइदियो।
जय कुमार दाजु झर्ने
दुई दिन बाटो खानु नि झर्नु सक्दैन।
साथीहरू बस्ने चाहिँ
यो चाहिँ के भएको
यो बोट यस्तो राम्रो भएको छैन
छोडेको?
छोडेको।
मल पनि डिस्टर्ब गर्छ सबै।
पछि त गइहाल्छ नि, गाडी आएपछि त मल त पुरा कति छ।
गाडी यहाँसम्म।
मेरो माने फेरिमा
हजुर
सोह्र पनि छ त नि।
अँ सोरल के अरे? ल ल
होइन घाममा जिप्री
ए पनि यहाँ बस्छ होइन खुप्की।
ल ल है साथीहरू सामान हो।
यस्तो राम्रो ठाउँ छ साथी, कस्तो बस्नु नमारेको, पानी पनि टनाइ टन्छ
कति राम्रो ठाउँ रहेछ नि।
ए सुमन भन्ने के
मसला
साबुन छ,
त सर हाकिम आउनुभएको थियो के इटरीबाट स्कुल सर।
के छ घाँस छ टन्नै होइन,
घाँस छ,
कसले खाने
यहाँ छ मसला
ल बस्नु है सर, ल ल ल
के खोजेको भन्दा राम्रो चाहिँ पुरा रक्सी खाने रक्सी छ।
लु है त प्रताप सर, जीवन सर लाग्यौँ है, के गर्नु अब।
ल गाइजहरू हामी ओह्रालो लाग्यो है प्रताप ब्रो। अब के भन्छ नुहाइ धुवाइ गर्छ त्यो त्यति नै हो। हामी भरे माछा लिएर आउँछौँ। माछा माछा ओ माछा माछा आयो माछा।
पहाड
तल कसको गोठो हौ?
माछा
दुध झर्केर धेरै दामी खाइयो है। उता जानेको उता जानु
तेल बुटुल सबै छ।
उता जानु न, अब कहाँ
उधर
अनि पर झोलाहरू छोरी होला कि छैन?
उता जानु
छैन
छैन
म त मरि मरि झोला बोकेर आएको जस्तो लाग्यो नि कि सपनामा हो।
पराली है।
भोक लाग्यो नि यस्तो खानु कस्तो राम्रो हुन्छ अनि खराब अब बिस्तारै किन्दै यता पर दामी हुन्छ नि।
टुरिस्ट अझै आउँछ नि।
अब लाग्यो गाईहरू ओह्राली
ओह्राली लाग्यो है, ओह्राली घर फर्क्यौँ है हामी। अब
भोकै पर्न
फर्कन लाग्यौँ दर्शक ग्रिनहरू। अब कुन एरिया हो काट्नु लगाएको चाहिँ?
परानी समरकोट मुनि के रोड फुकाइको अँ
अघिकै त्यो त काँडे थियो यत्रो माथि आएर। अँ माथि त फेरि
त्यो जाँदैन हौ,
जाँदैन है त्यो त,
जाँदैछ नि कि जान्छ छैन
खोइ देखिँदै छैन हौ। दोकानको सामान भनेर आएको अरे नि साथीहरू चाहिँ, के चाहिँ खाने विचार गरेको छ दोकानको सामानमा
खोइ
नि।
उता गएर हेर्दै गरौँ है त।
ल बटुल्दै गरौँ है
बटुन के भाङ फिकेर लगाइदिउँ
अहिले अस्ति भएर कहाँ बस्छ दाजु?
अलिकति जस्तो छ,
सन्दीपको माथि, कहाँ माथि?
माथि गएको छ।
गोरुडाँडा पहिलेको सन्दीपकोमा
पहिला ठिक थियो होला नि।
अँ यहाँ झारेछ अलिकति नि। आमा निकै नै रहेछ अलिकति त होइन, घाँस त निकै नै रहेछ।
जाउँ न लु, कता झऱ्यो हामीहरू घाँस त
खर झार्दैछ त,
घाँस त झारेकै रहेछ साथीहरूले।
नै झार्दैन।
उडे यस्तै हो।
अँ उसले जस्तै घाँस त्यहाँ कति बगल रहेछ घाँस त जानै काट्दैछ
बबाल
टाढा काट्दैछ, यतिखेर झार्दिएको अनि झर्नै।
डन्ठीसँग यतिकै लानु है।
छम्टा उठाउनु छम्छौँ
ओके ओके
खुकुरी त न
लाग्छ नि गाइजहरू।
पावर होला नि।
डन्ठी नै
दाउरा हुन्छ।
हुँदैन ल, फेरि
घोट्दो पो रहेछ।
गर्दैन नि।
दाजुले घाँस
अलिक दुध खाएर मजा हुन्छ मन कुरो दुध खाएर मजा आयो।
हजुर को चाहिँ
यति नगरेको भए त यति दूर केटाहरू त यार दुध खानु त्यति पाइन्छ कि।
घिउ किन्नु क्या त्यो उयो त बुढो त सुन्ली खाएको बुढोले गर्छ नि त घिउ व्यापार त होइन।
अँ
किन्छु नि त उकालोमा
सुनिल गर्छ नि त्यस्तो जिउ त
हाम्रो नयाँ सिस्टम हो क्या।
यति हो यो रोडको हामीले उपयोग भनेको।
गिटी तान्नु ल।
गिटी तान्नु
आँट्यो यहाँ साथीहरूले चाहिँ छिटो साथीहरू।
ए हामी त यस्तो त कति हो कति नि उयो के यो
छैन यो भयो ओके होइन जान्छहरू।
पछाडि बाँध्नु खप भनेर
धने नाश भयो नि हौ, यत्रो कालोको खैँचरले झारेको।
पछाडि
कसले आउनुभएको?
हो काका यहीँ हाल्नु पर्ने हो
ए हे ल
होइन अर्को
घाँस हो
घाँस यहाँ हाम्रो मन्डस भाइको
यो त एक दिन कहाँ छ नि, कति छ नि त छिमाल अन्त एक भारी हो डन्ठीले पो त कपिराज झाल्नु आएको
एकछिन है।
कविराजहरूले त यति गरिदिनु भयो।
पानीहरू।
ल भयो तान्नु।
ए धेरै पानी पर्दैन हौ, धेरै पानी पर्दैन हौ,
हजुर अँ तान्नु नि अलिअलि दिनु हो त्यहाँबाट।
हो त्यहाँबाट
यहाँ पर लैजाउँ डाइरेक्ट
एकचोटि अहिले झर्दैन,
झर्छ
झर्दैन।
दुई ठाउँ मात्र बान्ने, झऱ्यो भने झर्छ।
झर्छौ,
यति झार्दैछ यार,
यति गरिदिएछ हौ बिचराहरूले।
कहाँ जानु
कालाको खैदा
अर्कोमा लाउनु नि।
कता बस्नु अरे?
यता कहाँ खैरो
ल भाइ माथि कुनामा जाउँ न, चप्पल भएको मान्छे।
म कुनामा होइन, म जान्दिनँ त्यहाँभित्र। गाईको नि गोरुहरू के गर्छ हौ तिमीहरू यार।
कालाको खैदाले। बाई बाई सरहरू। लु बत्तीहरू बाल्यौँ हामीले, लाइटहरू। अब चाहिँ जाउँ भाइ।
अर्को हो दाजु, अर्को त्यो त होइन।
यताको चाहिँ हो
हजुर
चेन नै बिग्रेको छ नि,
बिस्तारै गर्नु।
यताको चाहिँ के भएको छ चेन? होइन नि, यताको चाहिँ राम्रो रहेछ। ओइ जाउँ है भाइ, यता फलो गर न। हौ रात पऱ्यो है। ल आइपुग्यो। आज चाहिँ आउँदा आउँदै बाटोमै रात पऱ्यो र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई thank you so much. आजलाई चाहिँ okay, bye bye, see you next video.